हुन्छ, सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस्। उहाँबाटको जीवन, उहाँबाटको आनन्द, उहाँबाटको चङ्गाई, उहाँबाटको छुटकारा बिना हाम्रो जीवन अधुरो हुन्छ, अपुरो हुन्छ र हामी बाँच्न सक्दैनौँ। त्यसकारण हामी अहिलेसम्म जुन समयहरू हामीले देखेका छौँ, मौकाहरू उपयोग गरेका छौँ, यो जीवन पाएका छौँ, त्यो परमेश्वरलाई तपाईँ र मैले सबैजनाले के गर्नु पर्यो? निरन्तर निरन्तर प्रभुलाई धन्यवाद दिइराख्नु पर्यो। आउनुहोस् प्रियहरू, हामी परमेश्वरको वचन सुन्नलाई हामी हाम्रो हृदयहरू तयार गरौँ। बाइबलले भन्छ परमेश्वरको वचन शक्तिशाली छ, परमेश्वरको वचन जीवित छ, यो क्रियाशील पनि छ। तसर्थ यो वचनले हाम्रो जीवनमा काम गर्नको लागि चाहिँ पहिलो चाहिँ राम्ररी सुन्नु पर्यो। सुनिसके पछाडि त्यो वचनलाई मनन गर्नु पर्यो। मनन गरिसकेपछि त्यो वचनलाई के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। त्यस पछाडि त्यसको नतिजा के हुन्छ? हामी परिवर्तन हुन्छौँ, हामी रूपान्तरण हुन्छौँ, हामी जीवन पाउँछौँ। आमेन। लाउनुहोस् हाम्रो आँखा एकछिन बन्द गरौँ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो आजको विश्रामको दिनको लागि। यो सबातको दिनमा तपाईँको प्रिय छोराछोरीहरू, जुन प्रभु तपाईँको छोराछोरीहरू तपाईँको पुत्र येशू ख्रीष्टको बहुमूल्य रगतले मोल तिरेर किन्नुभएका यी जनहरू, जो हामी एकअर्कामा प्रभु अनि तपाईँ जीवित परमेश्वरलाई आराधना गर्ने यहाँ भेला भएका छौँ। र त्यति मात्र नभएर तपाईँको जिउँदो वचन सुन्न, तपाईँको वचन मनन गर्न, राम्रो जीवनमा त्यसलाई अभ्यासमा ल्याउन र त्यो वचन अनुसारको प्रभु जीवन जिएर प्रभु तपाईँलाई महिमा गर्न यस ठाउँमा भेला भएका छौँ। म प्रार्थना गर्दछु, जति पनि यो हलमा हामी छौँ, प्रत्येकको हृदय मलिलो माटो जस्तै तपाईँलाई तुल्याउनुहोस्। हाम्रो प्रत्येकको हृदय कोमलो हुन सकेको होस्, ताकि जब तपाईँको वचनको बिउ हाम्रो हृदयमा पर्नेछ, त्यो उम्रनेछ, त्यो प्रभु अनि हुर्किएर त्यसले फल फलाउनेछ र त्यो फलबाट तपाईँको महिमा हुन सकेको होस्। धन्यवाद। यो वचनको बाँकी सम्पूर्ण समयलाई तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। हामी कतिजना मण्डली बढेको चाहन्छौँ? हात उठाउनुहोस् त। आमेन। कतिजना हामी मानिसहरूलाई, आफन्तजनहरूलाई, छिमेकीहरूलाई हामी प्रेम गर्छौँ? प्रेम गर्नुभएको छैन, तै पनि प्रेम गर्नुपर्छ भन्ने थाहा छ र हामी प्रेम गर्न चाहन्छौँ। हात उठाउनुहोस् त। मान्छेले प्रेम गर्नु पर्यो है, प्रभुले हामीलाई त्यही सिकाउनु भएको छ। हामी कतिजना परमेश्वरको इच्छालाई, उहाँको आज्ञालाई हामी पालन गरेको, पुरा गरेको चाहन्छौँ? हात उठाउनुहोस् फेरि। सबैजना हो? ल, प्रभुलाई धन्यवाद, सबैजना आज्ञाकारी रहेछौँ, होइन त? हामी परमेश्वरलाई आदर गर्न चाहन्छौँ, परमेश्वरको इच्छालाई पुरा गर्न चाहन्छौँ, प्रभु येशूको आज्ञालाई पुरा गर्न चाहन्छौँ। हामी हाम्रो मानिसहरूलाई प्रेम गर्छौँ। परमेश्वरको स्वरूपमा बनिएका ती मानिसहरूलाई हामीले प्रेम गर्नुपर्छ र अनि तपाईँ र म उहाँको मण्डली बढेको हामी चाहन्छौँ। यदि त्यसो हो भने हामीले एउटा काम गर्नु पर्यो, एउटा काम गर्नु पर्यो। त्यो काम चाहिँ के हो? सुसमाचार। सबैजना भन्नुहोस् त, सुसमाचार। आजको वचनको टपिक चाहिँ के हामी सुसमाचार नसुनाई नदेखाई बसेका छौँ? बसेका त छैनौँ है। त्यहाँ देख्नुहुन्छ, के हामी सुसमाचार नसुनाई नदेखाई बसेका त छैनौँ? आफै आफूले प्रश्न गर्ने, तपाईँले भन्न सक्नुहुन्छ, के म सुसमाचार नसुनाई नदेखाई बसेको त छुइनँ? त्यत्तिकै हात बाँधेर बसेको छु कि बाहिर निस्केको छु? छिमेकी कहाँ पुगेको छु? साथी कहाँ पुगेको छु? इष्टमित्र कहाँ पुगेको छु? कि मेरै कोठामा अल्झिराखेको छु, मेरै काममा बसिरहेको छु, अल्झिरहेको छु? सोधौँ प्रियहरू, प्रश्न सबैले आफैले आफैले गरौँ त ल। अब यो हामी भन्ने ठाउँमा चाहिँ म भन्नु पर्यो, त्यस पछाडि चाहिँ बसेकामा बसेको अनि छैनौँ भन्नेमा छुइनँ है। ल समग्र भनौँ है त सँगै, ल 1 2 3। के म सुसमाचार नसुनाई नदेखाई बसेको त छुइनँ? आफै आफैलाई प्रश्न सोध्नुभएको।
प्रिय, यो पिताको इच्छा हो, यो परमेश्वरको इच्छा हो, उहाँको हृदयबाट निस्केको इच्छा हो। तपाईँ र मैले के गर्नुपर्छ रे? सुसमाचार सुनाउनै पर्छ। पाउलले के भन्छ पहिलो कोरिन्थीको पुस्तकमा? मन परेर मात्रै सुसमाचार सुनाउनु होइन, तर मन पर्दैन, गाह्रो छ, साह्रो छ, डर लाग्छ, मान्छेले गिज्याउँछ कि, घुरा पो काट्छ कि, अप्ठ्यारो लाग्छ नि त, लाग्छ कि लाग्दैन? लाग्छ। र अप्ठ्यारो लाग्यो भन्दैमा, लाज लाग्यो भन्दैमा सुसमाचार नसुनाउने हो त? के भन्छ पाउलले? सुनाउनै पर्छ अरे। पाउलले त्यही भन्छ। त्यस कारणले रोमीको पुस्तक 1 अध्यायको 16 पदमा पल्टाउनु पर्दैन, तपाईँले सुन्नुहोस्। पाउलले के भन्छ भन्दाखेरि, म सुसमाचार सुनाउने कुरामा शर्माउँदिनँ। आमेन। हामीले पनि त्यही गर्नुपर्ने। सुसमाचार सुनाउनको लागि शर्माउनु हुँदैन, लजाउनु हुँदैन, अप्ठ्यारो मान्नु हुँदैन। यो नराम्रो काम गरेको हो र? येशूको बारेमा बताउन हामीले नराम्रो काम गरेको हो र? रक्सी पिउनु भनेको हो त? त्यो चुरोट तानो भनेको हो त? तासुवा खेल भनेको हो त? हैन, राम्रो कुरा हो नि त। त्यसले जीवन पाउने कुरा, त्यसले आनन्द पाउने कुरा, त्यसले शान्ति पाउने कुरा। त्यस कारणले तपाईँ र म किन लजाउने, तपाईँ र म किन डराउने, तपाईँ र मैले येशूको बारेमा बताउन किन हामी डराउँछौँ? डराउँछौँ प्रियहरू, धेरै कारण छ, एकछिन पछाडि म आउनेछु। त्यसमा पहिलो हामीले बुझ्नु पर्यो, what is gospel? सुसमाचार के हो त? सुसमाचार, असल खबर, असल सन्देश के को बारेमा, कसको बारेमा भन्दाखेरि येशूको बारेमा। आमेन। येशू ख्रीष्टको बारेमा तपाईँ र मैले मानिसले बताउनु, मानिसले भन्नु, त्यो चाहिँ के हो? सुसमाचार, गस्पल भनेर हामी भन्छौँ। त्यसैले सुसमाचारमा तिनवटा कुरा मेन आउँछ। पहिलो, येशू ख्रीष्ट जन्मिनुभयो, आउनुभयो, किन आउनुभयो बताउनु पर्यो। दोस्रो, येशू ख्रीष्ट मर्नुभयो, कसको लागि किन मर्नुभयो त्यसको बारेमा मान्छेले बताउनु पर्यो। र तेस्रो कुरा के हो? येशू ख्रीष्ट मरेको मरेकै हुनु भएन, उहाँ चिहानबाट फेरि जीवित भएर उठ्नुभयो भन्ने कुरा चाहिँ बताउनु पर्यो। त्यति मात्र नभएर अर्को कुरा पनि हामी थप्न सक्छौँ, येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। आमेन। यो चारवटा कुरा चाहिँ छुटाउनु भएन। जब तपाईँ र मैले सुसमाचार सुनाउँछौँ, येशूको विषयमा बताउनु पर्यो। येशू किन आउनुभयो, येशू किन मर्नुभयो, येशू फेरि जीवित हुनुभयो, येशूमा विश्वास गर्नेले के छ रे? पाप क्षमा छ र अनन्त जीवन छ भन्ने कुरा चाहिँ स्पष्टसँग कन्फिडेन्सको साथ हामीले बताउनु पर्यो प्रियहरू। यो हो सुसमाचार। अब यति पनि आएन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि, येशूलाई पाइसके पछाडि, चर्च आउन थालिसके पछाडि तपाईँको जीवनमा केही न केही त परिवर्तन भएको होला नि त, कि छैन हौ? छ भन्नुहोस् न, छ। केही न केही परिवर्तन भएको छ। शान्ति पाउनुभएको होला, आनन्द पाउनुभएको होला, केही भविष्यको आशा पाउनुभएको होला, तपाईँको मनको भारी बिसाउने ठाउँ पाउनुभएको होला, तपाईँको रोगहरू कसैको निको भएको होला, चङ्गाई प्राप्त गर्नुभएको होला, मुक्तिको निश्चयता होला। धेरै कुरा छ नि र, छैन र? छ। यो कुरा तपाईँले कसलाई बताउनु पर्यो? तपाईँको परिवारलाई बताउनु पर्यो जसले यो कुरा सुनेको छैन। कसलाई बताउनु पर्यो? तपाईँको साथीहरूलाई बताउनु पर्यो जसले यो कुराको अनुभव गरेको छैन। कसलाई बताउनु पर्यो? तपाईँको आफन्तजनलाई बताउनु पर्यो जो चर्च गएको छैन, येशू को हुनुहुन्छ भन्ने कुरा थाहा नै छैन। त्यो व्यक्तिहरूलाई चाहिँ के भन्नु पर्यो? बताइदिनु पर्यो। यही हो सुसमाचार। एकजना सानो ठिटी, अब हामी अहिले हेर्ने छैनौँ, दोस्रो राजा 5 अध्याय, ठ्याक्कै त्यो मात्रै टिपिराख्नुहोस्, अब नपल्टाउनु, पल्टाउनु परेन। त्यो एकजना जवान ठिटी छ, लगभग थाहा छैन 15-16 वर्ष अथवा 12-13 वर्षको। अनि उसको मालिक नामान भन्ने व्यक्ति चाहिँ कुष्ठरोगी हुन्छ, सेनापति हुन्छ, अरामको राजाको सेनापति। ऊ एकदमै वीर योद्धा हुन्छ, इमान्दार हुन्छ, तर उसलाई समस्या छ, कुष्ठरोग समस्या छ। तर यो केटी चाहिँ को हुन्छ? एक किसिमले अहिलेको भाषामा बुझ्दाखेरि विश्वासी, चर्च जाने, परमेश्वरलाई विश्वास गर्ने, मान्ने यो जवान ठिटी, नाम त्यति खुलाएको छैन। अनि उसको मालिकले के भन्छ भन्दाखेरि, मालिकनी, मेरो मालिक जो नामान, उसको कुष्ठरोग छ, उसलाई उता सामरियामा पठाउनुहोस् न, त्यो एकजना अगमवक्ता हुनुहुन्छ, त्यो अगमवक्तालाई गएर भेटेर अनि उसले आफ्नो समस्या राख्यो भने चाहिँ मेरो मालिकको रोग निको हुन्छ, मेरो मालिकले चङ्गाई प्राप्त गर्छ भनेर आफूले जानेको, आफूले बुझेको कुरा कसलाई बताइदिन्छ?
आफ्नो मालिकनीलाई बताइदिन्छ। यति हो, ठुलो काम छैन। यो भनेको के हो? एउटा सुसमाचार हो। अनि पछि गएर उसको मालिक जान्छ अनि अगमवक्ताले भेट्छ, समस्या देखाउँछ, अनि अगमवक्ताले प्रार्थना गरिदिन्छ, अनि त्यो नामानको कुष्ठरोग निको हुन्छ। आमेन। उसले जीवन प्राप्त गर्दछ। उसले शरीरमा मात्र चङ्गाई प्राप्त गर्दैन, तर उसले चाहिँ मुक्ति पनि प्राप्त गर्दछ। परमेश्वरलाई, इजरायलको परमेश्वरलाई उसले के गर्छ? विश्वास गर्छ। त्यो ठिटीले के ठुलो काम गरेर उसले बाइबल तालिम लियो र हो, बाइबल तालिम लिउँ, पढौँ, थियोलोजी पढौँ, यो राम्रै कुरा, म उत्साह दिन्छु तपाईँहरूलाई। तर सुसमाचार सुनाउनको लागि नि, येशू ख्रीष्टको बारेमा बताउनको लागि नि तपाईँलाई 4-5 वर्षको थियोलोजी क्लास पढ्नै पर्छ भन्ने छैन, तालिम लिनै पर्छ भन्ने छैन। सिर्फ तपाईँले बुझेको येशू को हुनुहुन्छ, उहाँ किन आउनुभयो, उहाँ किन मर्नुभयो, उहाँ फेरि पुनरुत्थान हुनुभयो, यो कुराको सन्देश बताउनु पर्यो। त्यति त सक्छौँ नि, सक्दैनौँ र? सकिन्छ? आमेन। सक्छौँ। त्यति पनि सक्नु भएन भने चाहिँ तपाईँको जीवनमा प्रभुले के गर्नुभयो त? बताइदिनुहोस्, भनिदिनुहोस्, नडराइकन, नडराइकन हामीले बताउनु पर्यो के हो सुसमाचार। फेरि म प्रश्नमा आएँ, के तपाईँ र म हामी सुसमाचार नसुनाई नदेखाई बसेका त छैनौँ? अहिलेसम्म तपाईँले विश्वास गरेको यहाँ नयाँ विश्वासी भर्खरको हुनुहुन्छ, लगभग 5-6 महिनाको हाम्रो विश्वास भयो होला, अलिक पछिल्लोचोटि प्रभुमा आउने, त्योभन्दा अगाडि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15, 20, 25, मेरो लगभग 26 वर्ष भयो प्रभुसँगको यात्रामा, त्योभन्दा बढेको विश्वासीहरू हामी यहाँ छौँ। अहिलेसम्म के तपाईँ र मैले प्रभु येशूको विषयमा मानिसलाई सुनाउँदैछौँ कि छैनौँ? हाम्रो जीवनबाट प्रभुको सुसमाचार देखाउँदैछौँ कि छैनौँ? त्यो कुरा प्रियहरू आफै आफैले जाँच। यहाँ दुईटा शब्द मैले के लेखेको छु, नसुनाई र नदेखाई। सुसमाचार चाहिँ सुनाउने मात्र होइन क्या, देखाउने पनि हो। के चाहिँ देखाउनु पर्यो त? अब सुनाउन त सुनाउनै पर्छ। अनि मत्ती 28 अध्यायमा, मर्कुस 16मा तपाईँले हेर्नुभयो भने बाइबलले के लेख्छ? जाओ। प्रभुले चेलाले के भन्नुहुन्छ? जाओ। अनि प्रभुले आफ्नो चेलाहरूलाई उहाँले के गर्नुभएको छ? आदेश दिनुभएको छ, आज्ञा गर्नुभएको छ, जाओ सारा जाति कहाँ, सारा संसारमा भएका मानिसहरू कहाँ जाओ अनि सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र त्यस पछाडि तिनीहरूलाई मेरो आज्ञाको बारेमा सिकाऊ भनेर प्रभुले चाहिँ आफ्ना चेलाहरूलाई आज्ञा गर्नुभएको छ। अब हामी गएको छौँ कि छैनौँ? हामी कसलाई सुनाउँदैछौँ? के सुनाउनु मन पर्दैन? कि लाज लाग्छ? कि डर लाग्छ? कि अप्ठ्यारो लाग्छ? प्रियहरू, यदि यसो हो भने चाहिँ हामी के कुराहरू हामी हेर्नेछौँ? सुसमाचार नसुनाइकन नदेखाइकन बस्नुको अर्थ के हो? तपाईँ र म सुसमाचार किन सुनाउँदैनौँ? नसुनाउनुको अर्थ के हो त? कारण के हो त? पहिलो कुरा हामीले बुझ्नु पर्यो, सुसमाचार नसुनाउनु भनेको नि परमेश्वरको आज्ञा नमान्नु हो। येशूले भन्नुभएको उहाँको महान आदेशलाई नमान्नु हो। त्यसै मैले सुरुमा प्रश्न सोधेको थिएँ, के तपाईँ र म प्रभु येशूको आज्ञा मान्न चाहन्छौँ, उहाँको आज्ञा पालन गर्न चाहन्छौँ भन्दा तपाईँले के गर्नुभयो? हात उठाउनु भयो। कसैले पनि प्रभु येशूको आज्ञा उल्लङ्घन गरेको हामी चाहँदैनौँ। यदि त्यसो हो भने हामीले के गर्नुपर्ने रहेछ? उहाँको आज्ञा सुसमाचार सुनाऊ भन्नुभएको छ, हामीले सुनाउनु पर्यो। मत्ती 28 पढिदिउँ न त ल। यो तपाईँले कण्ठै पार्नुभएको यो पद, यो खण्ड हो। मत्तीको पुस्तक 28 को अन्तिम अध्यायको चाहिँ अन्तिम खण्डमा हामी मत्ती 28 को 18 देखि 20 सम्म तपाईँको बाइबलमा हेर्नुहोला, मैले वाचन गरिदिएँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभएको छ। फेरि यही खालको वचन चाहिँ मर्कुस 16 को अन्तिम 16मा, मर्कुसको पुस्तक 16 को अनि 15-16 देखि 18 सम्म हेर्दाखेरि यही कुरा छ। यो पनि मैले पढिदिएँ, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला।
उहाँले तिनीहरूलाई चेलाले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँगै चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यो प्रभुको आज्ञा हो है। यदि तपाईँ र म हात बाँधेर कोठामै, घरमै, आफ्नै व्यवसायमै, काममै मात्र अल्झिरहन्छौँ र येशूको बारेमा सुनाउँदैनौँ भने नि हामी के हुँदा रहेछौँ भन्दाखेरि प्रभुले भनेको कुरा नमानेको हुँदो रहेछ क्या। येशूले भन्नुभएको कुरा हामीले उहाँको आज्ञाले उल्लङ्घन गरेको हामी ठहर्छौँ। येशूले उहाँले गर्नुभएको आज्ञा, महान आज्ञा चाहिँ के रहेछ भन्दाखेरि जाऊ सुसमाचार प्रचार गर, जाऊ सुसमाचार सुनाऊ, मेरो विषयमा बताइदेऊ भनेर प्रभुले चाहिँ स्वर्ग जाने बेलामा उहाँले आफ्नो चेलालाई आज्ञा गर्नुभएको थियो। के यो आज्ञालाई हामीले गम्भीर रूपमा लिएका छौँ? के यो सामान्य एउटा आज्ञा हो, एउटा किताबमा पढेको होइन, चुरोट नतान, रक्सी नपिऊ भन्ने जस्तो मात्र एउटा सामान्य आज्ञाको रूपमा हामी हेर्दैछौँ? प्रियहरू, हामीले आफै आफूले जाँच्नु पर्छ। यदि तपाईँ र म सुसमाचार नसुनाइकन बसिराख्यौँ, अप्ठ्यारो मानेर, लाज मानेर, शर्म मानेर, हाम्रो जीवन पनि सुसमाचार अनुसारको छैन, संसारमा जस्तो थियो विश्वास गरे पनि त्यस्तै नै छ भने हामी के हुँदा रहेछौँ? प्रभुको आज्ञालाई ठाडो उल्लङ्घन गर्दा रहेछौँ। प्रभुको आज्ञा हामीले नमानेको हुँदो रहेछ। त्यसकारण तपाईँ मैले चाहिँ हामी सबैजनाले के गर्नु पर्यो? प्रभु येशूको आज्ञा मान्नु पर्यो। आमेन, आमेन। के निन्द्रा लाग्यो? छैन नि, यति छिटो नदिनु पर्ने है। दोस्रो कुरा, यदि तपाईँ र म सुसमाचार नसुनाइकन हाम्रो जीवन विश्वास गरे पनि जस्ताको तस्तै नै परिवर्तन भएको छैन भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी मानिसहरूलाई प्रेम गर्दैनौँ। मानिसहरू मरुन्, मानिसहरू जेसुकै गरून् भन्ने हृदय मसँग छ भन्ने कुरा बुझ्नुपर्छ क्या। मैले किन सुसमाचार सुनाउँदिनँ? किन भन्दाखेरि म मानिसलाई प्रेम गर्दिनँ। यदि मानिसलाई हामी प्रेम गर्छौँ, तपाईँको छिमेकीलाई प्रेम गर्नुहुन्छ, तपाईँको आफ्नो दाजुभाइलाई प्रेम गर्नुहुन्छ, तपाईँको मित्रलाई प्रेम गर्नुहुन्छ भने त्यो व्यक्तिले के गर्नुहुन्छ? येशूको बारेमा बताउनुहुन्छ। त्यो व्यक्तिले कहाँ ल्याउनुहुन्छ? चर्चमा ल्याउनुहुन्छ। त्यो व्यक्तिले के गर्नुहुन्छ? प्रभु येशू ख्रीष्टको प्रेम तपाईँले सेयर गर्नुहुन्छ। तर मानिसप्रति हाम्रो प्रेम छैन भने चाहिँ हामी वास्तै गर्दैनौँ। जेसुकै गरोस्, जहाँसुकै जाओस्, लडुन् कि मरुन् कि होइन, दुःख पाउन् कि के मतलब, आफ्नो जिन्दगी ठिकै छ, मैले प्रभुले पाइसकेको छु, मलाई ठिक छ, अरूले जेसुकै गरून्। यो खालको विचार, यो खालको भावना, यो खालको हृदय जब हामीसँग छ नि, त्यस पछाडि हामी सुसमाचार सुनाउँदैनौँ। तर हाम्रो हृदय, हाम्रो मन कस्तो हुनु पर्यो? येशूको जस्तो हुनु पर्यो। हाम्रो मन फिलिपीको पुस्तकमा लेखे जस्तै जुन मन येशू ख्रीष्टमा थियो र छ, त्यो मन चाहिँ हामीमा हुनु पर्यो। आमेन। येशूको मन कस्तो छ? परमेश्वरको मन कस्तो छ? उहाँले के भन्नुहुन्छ? यूहन्ना 3:16 मैले संसारलाई यति प्रेम गरेँ, म संसारलाई यति प्रेम गर्छु कि मैले मेरो एकमात्र पुत्रलाई दिएको छु। उहाँले दिनुभएको छ पिताले, ताकि तपाईँ र म उहाँको पुत्रद्वारा जीवन प्राप्त गर्न सकौँ। त्यसैले प्रियहरू, हामीमा त्यो हृदय हुनु पर्यो जुन हृदय येशू ख्रीष्टमा थियो। अनि मत्ती 18 तपाईँले हेर्दै गर्दाखेरि पल्टाउनु पर्दैन, त्यो एउटा दृष्टान्त छ, हराएको छोराको दृष्टान्त। हराएको छोराको दृष्टान्त, भेडाको दृष्टान्त त्यहाँ छ बाइबलमा हेर्दै गर्दाखेरि। अनि 100वटा भेडामा 99वटा सँगै छन्, सबै ठिकै छन्, एउटा हरायो भने के गर्छ गोठालोले? गएर जङ्गलमा खोज्छ, बाघले पो खायो कि, सिंहले पो खायो कि, अथवा भिरमा लडेर अड्केको पो छ कि, कहाँ चाहिँ हरायो त? गोठालो जान्छ। किन जान्छ? 99वटा छोडेर एउटाको निम्ति किन गएको भन्दाखेरि गोठालोले सबै भेडालाई बराबरी माया गर्छ, वास्ता गर्छ। हेर्नुहोस् है, उडन्ते पुत्र हामी देख्छौँ, एकजना कान्छा छोरा टाढै जान्छ बुवालाई छोडेर, तर बुवाको हृदय के हुन्छ? जहिले पनि त्यो कान्छा छोरा कहिले फर्केर आउँछ, कहिले फर्केर आउँछ भनेर बाटो हेरिराखेको हुन्छ। किन भन्दाखेरि बुबाले दुईटै छोरालाई बराबरी माया गर्छ, बराबरी प्रेम गर्छ। त्यसैले यो पिताको हृदय हो, यो पिताको हृदय तपाईँ र ममा पनि हुनुपर्छ। र जब यो हृदय हामीसँग छ, हामी मानिसलाई प्रेम गर्न थाल्छौँ। र मानिसलाई यदि हामी प्रेम गर्छौँ भने हामी के गर्छौँ? सुसमाचार भन्नुहोस् त, के गर्छौँ? सुनाउँछौँ। आमेन। यदि मानिसहरूलाई तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर जस्तै प्रेम गर्नुहुन्छ भने नि तपाईँ सुसमाचार नसुनाइकन बस्न सक्नुहुन्न। तपाईँको जीवन परिवर्तन हुन्छ र तपाईँको परिवर्तन भएको जीवन देखेर मानिसहरूले परमेश्वरलाई चिन्छन्। तेस्रो, सुसमाचार नसुनाई र नदेखाई बस्नुको अर्थ के हो भन्दाखेरि मण्डली नबढोस् भनेको रहेछ क्या। बुझ्नुभयो नि? सुसमाचार सुनाउन मन नगर्नु, मन नलाग्नु भनेको मण्डली नबढोस्। यो 25 वर्ष होस् कि 30 वर्ष, 50 वर्ष पुगोस्, के मतलब? त्यो रहेछ क्या खास हामीले बुझ्नुपर्ने। हाम्रो जेएफसी मण्डली 2007 मा सुरु भयो, अब अहिले लगभग कति भयो? 2026, आउने वर्ष लगभग 20 वर्ष पुरा हुन्छ। हुन त मण्डली बढ्दैछ, अब यहाँ पनि अब अलिक बिस्तारै बढ्दैछ, अब भ्याली बाहिर पनि शाखा चर्चहरू छन्, बढ्दैछन्, तर जति बढ्नु पर्ने नि त्यति बढेको चाहिँ छैन। त्यो रियलाइज गर्नु पऱ्यो कि हामी सबैले। एउटा पास्टरको मात्रै यो चिन्ता होइन कि यो एउटा लिडरको मात्रै चिन्ता होइन, हरेक विश्वासीको चिन्ता हुनुपर्छ क्या। मौरीको चाका हेर्नुहोस् त, त्यो मौरी रानो त एउटा मात्रै हुन्छ रानी, होइन त? त्यहाँ त हजारौँ हजार के हुन्छ, अनि त्यहाँ कर्मी मौरी हुन्छ, त्यहाँ केटा मौरी पनि हुँदो रहेछ, थुप्रै खालको मौरी हुँदो रहेछ। अनि हरेक मौरी तपाईँको 5 देखि 10 किलोमिटर टाढा गएर चाहिँ फुलहरू चहारेर त्यहाँबाट के ल्याउँदो रहेछ भन्दाखेरि त्यो पोलेन ग्रेन भन्छ होइन, त्यो फुलको चाहिँ पहिलो भाग, त्यस पछाडि जुस ल्याउँदो रहेछ। अनि त्यहाँबाट चाहिँ मह बनाउने, त्यो महद्वारा अरूलाई खुवाउने र अरू नयाँ चेला उत्पादन गर्ने काममा सबैजना मौरी, त्यो रानीको त खास मेन्टेन गर्ने, गाइड गर्ने, हेर्ने मात्र रहेछ, काम गर्ने। अनि मौरीको चाकामा नयाँ मौरी निर्माण गर्ने काम चाहिँ कसको हुँदो रहेछ? अरू मौरीको हुँदो रहेछ। आमेन। मण्डली एकजनाको कारण मात्र वृद्धि हुँदैन क्या, सबैजनाको प्रार्थना चाहिन्छ, सबैजनाले सुसमाचार सुनाउनै पर्छ। हामीले नबुझेको चाहिँ के भन्दाखेरि ए प्रचारकले मात्रै सुसमाचार सुनाउने हो नि त, जस्तै बिली ग्राहम, रेनहार्ड बोङ्के होइन, अनि पाउलले, अपोलोसले, फिलिपले, मेरो त होइन नि, मेरो त अर्कै हो जिम्मेवारी होइन प्रिय हो। परमेश्वरले विशिष्ट कलिङ भएका, वरदान भएका व्यक्तिलाई पनि राख्नुभएको छ, त्यो छुट्टै भयो। एफिसीको पुस्तक 4 अध्यायमा तपाईँले हेर्नुभयो, 3-4 हेर्नुभयो भने। तर सुसमाचार सुनाउने चाहिँ एउटा प्रचारकको मात्रै काम होइन, यो चाहिँ सबैजनाको काम हो। सबैजनाले यो चाहिँ गवाही चाहिँ दिनै पर्छ। अनि बाइबलले चाहिँ हामीलाई त्यो सिकाउँछ। त्यस कारण मण्डली किन बढ्दैन भन्दाखेरि हामीले सुसमाचार सुनाउँदैनौँ। सुसमाचार नसुनाइसके पछाडि मान्छेले प्रभुको बारेमा थाहा पाउँछ त? पाउँदैन नि, होइन? त्यस कारणले मण्डली बढ्न सक्दैन। हामीले बुझ्नु पर्यो, हामी सुसमाचार सुनाउँदैन भने चाहिँ हामीले के सोच्नु पर्यो? मण्डली नबढोस् भने जस्तै हो, मण्डली बढोस् कि नबढोस् भन्ने जस्तै हो। त्यस कारण हामीले के गर्नु पर्यो? सबैजनाले चाहिँ मिलेर सुसमाचार सुनाउनु पर्यो। सुसमाचारको लागि बाहिर निस्किनु पर्यो। अब बाहिर कहाँ जाने? भारततिर लाग्ने, जापानतिर लाग्ने होइन। अहिलेको सुसमाचारको मिसन फिल्ड अलिक चेन्ज भएको छ। लगभग 20-30 वर्ष पछाडि, पहिला चाहिँ नेपालदेखि कोरिया अथवा जापान, कोरियाले चाहिँ नेपालतिर विभिन्न देशमा पठाउँथ्यो। अब चाहिँ अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भने तपाईँ र म जहाँ छौँ त्यही नै हो सुसमाचार सुनाउने ठाउँ। म अब स्कुलमा पढाउँदैछु भने मेरो सुसमाचार सुनाउने ठाउँ कहाँ हो? विद्यालयमा, कलेजमा। तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ साथीहरू त होला नि त, तिनीहरूले सुनाउनु पर्यो। कोही व्यवसाय गर्दै हुनुहुन्छ भने कस्टमर आउँछ, आउँछ कि आउँदैन? आउँछ। तिनीहरूलाई के गर्नु पर्यो? परमेश्वरको प्रेमको विषयमा बताउनु पर्यो, भन्नु पर्यो है। तपाईँले चाहिँ के गर्नु पर्यो? येशूको बारेमा चाहिँ बताउनु पर्यो। तपाईँ र म जहाँ छौँ, तपाईँ र म जे गर्दैछौँ त्यही ठाउँमा त्यहाँ भएका मानिसहरू, त्यहाँ भएका जनहरूलाई के गर्नु पर्यो? सुसमाचार सुनाउनु पर्यो। बिदा निकालेर होइन, एक हप्ता दुई हप्ता एक महिनाको बिदा निकालेर जानु ठिकै छ, मिल्यो भने त पनि गर्दा राम्रो, तर बिदा त मिल्दैन, धेरै लामो समय चाहिँ बिदा दिँदैन। सुसमाचार नसुनाइकन त बस्नु भएन। के गर्नु पर्यो? जहाँ छौँ त्यहीँको मानिसहरूलाई हामीले प्रभु येशूको विषयमा बताउनु पर्यो। आमेन, आमेन। सुत्नेलाई आमेन भन्नुहोस् त। जागा रहेछ है, कोही सुतेको रहेनछ। ओके, चौथो, सुसमाचार नसुनाइकन बस्नु भनेको नि मानिसहरू चाहिँ अन्धकारमै बस्योस्, उनीहरू पापमै भुलिरहन् भन्ने सोच राख्नु। सुन्नुहोस् है, सुसमाचार नसुनाउनु, सुसमाचार नदेखाइकन हाम्रो जीवन जिउनु भनेको मानिसहरू अन्धकारमै बसोस्, उनीहरू पापमै, पापको दलदलमा नै उनीहरू फसिराखुन् भन्ने चाहना र इच्छा हुन हो। तपाईँहरू मैले जीवन पाएका छौँ, आमेन। तपाईँहरू मैले मुक्ति पाएका छौँ, आनन्द र शान्ति पाएका छौँ। अब तपाईँको बुवाले सोच्नुहोस् त, तपाईँको मम्मीले सोच्नुहोस् त, ठिक छ, तपाईँको आमा बुवा प्रभुमा आउनुभयो त राम्रै कुरा भयो, तर सबैको त आएको छैन नि, छ र? छैन। कसैको तपाईँको दाइ होला, कसैको भाइ होला, कसैको चाहिँ छिमेकी होला, प्रभुमा त आएको छैन। अब तिनीहरू चाहिँ पापमै डुबिराखुन्, अन्धकारमै जिराखुन् भन्ने तपाईँ चाहनुहुन्छ कि ज्योतिको राज्यमा आएको चाहनुहुन्छ? ज्योतिमा। यदि ज्योतिको राज्यमा आएको चाहनुहुन्छ भने तपाईँ मैले के भन्नु पर्यो? त्यो व्यक्तिलाई, त्यो फल्नालाई, त्यो छिमेकीलाई प्रभुको बारेमा बताउनु पर्यो। डराउनु भएन, लजाउनु भएन, अप्ठ्यारो मान्नु भएन। दोस्रो तिमोथीको पुस्तकमा अनि त्यहाँ पाउलले तिमोथीले भन्छन्, सुसमाचारसँग नशर्माऊ, लाज नमान, अप्ठ्यारो नमान। अहिले हामी अप्ठ्यारो मार्यौँ भने अन्तिममा प्रभुले पनि हामीलाई देखेर अप्ठ्यारो मान्नुहुन्छ न्यायको दिनमा, होइन? पछि त हामी त माथि लेखा त बुझाउनु पर्यो, बुझाउनु पर्छ कि पर्दैन? बुझाउनु पर्यो। अनि प्रभुले सोध्नुहुन्छ, तिम्रो साथीले खै त भनेको येशूको बारेमा, तिम्रो परिवारले खै त भनेको? हामीले के भन्ने? होइन प्रभु, मलाई त साह्रै लाज लागेको थियो, मेरो त कुरा काट्ने जस्तो देखेँ, मलाई त गिज्याउने जस्तो भयो, त्यही भएर पो मैले नसुनाएको त प्रभु भनेर हामी उम्किन पाउँछौँ र पाइँदैन प्रियहरू। त्यस कारणले हामीले जसरी हुन्छ कसरी हुन्छ सुसमाचार सुनाउनै पर्यो। सुसमाचारबाट भाग्न पाइँदैन है। बाइबल हामी त्यही कुरा सिकाउँछ, हामी भरे हेर्ने छौँ। अनि अर्को चाहिँ सुसमाचार म सुनाउँदिनँ भन्नुको अर्थ चाहिँ के हो? आफ्नो जिम्मेवारीबाट पन्छी। यो त मेरो जिम्मेवारी होइन, मैले अघि पनि भने, यो त कसको जिम्मेवारी अरे? प्रचारकको। यो कसको जिम्मेवारी हो? पास्टरको। यो कसको जिम्मेवारी हो? लिडरको। ए हामी त सामान्य विश्वासी हो, हामी त शनिबार 2 घन्टा चर्च आउने हो, अनि त्यस पछाडि फेरि फर्केर आफ्नै दुनियाँमा आफ्नै संसारमा रहने हो। होइन प्रियहरू, यो काम चाहिँ सुसमाचार सुनाउने काम चाहिँ सबैजनाको जिम्मेवारी हो, सबैजनाको जिम्मेवारी हो। प्रभुले चाहिँ सबैजनालाई त्यो जिम्मेवारी दिएर उहाँ स्वर्गमा जानुभएको छ। आमेन। त्यो जिम्मेवारी बोझ दिनु पर्यो, त्यो बोझ हामीले बुझ्नु पर्यो र लिनु पर्यो। यो मेरो काम हो, यो मेरो कर्तव्य हो, म सुसमाचार सुनाउँछु, एक सुनाउँछु, दुई सुनाउँछु, तीन सुनाउँछु। यो हृदय लिएर अगाडि बढ्नु पर्यो। अनि बाइबलमा हामीले हेर्दै गयौँ भने तपाईँ मैले सुसमाचार नसुनाउनु भनेको चाहिँ स्वार्थी हो, स्वार्थी। अब एकजना दाई हुनुहुन्छ, अब नाम नलिउँ, अनि उहाँलाई धेरैचोटि मैले र हामीले सुसमाचार सुनायौँ। अनि त्यस पछाडि अनि उहाँ केही समयसम्म मण्डली पनि आउनुभयो, अनि ग्रहण गर्नु चाहिँ अलिकति सक्नु भएन। अनि किन चाहिँ ग्रहण नगर्ने भन्दाखेरि चाहिँ उहाँले आफ्नो समस्या राख्नुभयो। मेरो मम्मी जिउँदै हुनुहुन्छ, म एक्लो छोरा, अनि मैले ग्रहण गरेँ विश्वास गरेँ भने त मेरो मम्मीलाई कसले काजक्रिया गर्ने? अनि पहिला मेरो मम्मी मरोस् अनि काजक्रिया गर्छु, त्यस पछाडि चाहिँ म चर्च आउँछु ग्रहण गर्छु भने यो स्वार्थी भएको भएन। मम्मी मरोस् अरे अनि नरक जाओस् अनि पछि उसले चाहिँ विश्वास गर्ने स्वर्ग जाने अरे, यो हुँदैन प्रियहरू, यसले काम गर्दैन। पहिला मम्मीलाई पनि सुनाउनु पर्यो, प्रभुको बारेमा बताउनु पर्यो, होइन र? अनि मम्मीलाई पनि चर्चमा ल्याउनु पर्यो नि त, प्रभुले चिनाउनु पर्यो नि त। अनि मम्मीको आत्मा पनि बाँच्छ, उसको पनि बाँच्छ। तर हामी प्राय संसारमा मान्छेहरू त्यस्तो छौँ है, हामी क्रिस्चियन पनि त्यस्तो छौँ। विशेष मैले आखिर अनन्त जीवन पाइहालेँ अनि मैले शान्ति पाइहालेँ, म चर्च जान पाइराखेको छु, ठिकै छ त, अरूले जेसुकै गरोस् न त। यो हृदय, यो सोच हुनु हो क्या सुसमाचार नसुनाउनु भनेको। त्यस कारणले जब हामी सुसमाचार नसुनाइकन बसिराख्छौँ नि, हामी चाहिँ एक किसिमले स्वार्थी मनोभाव बोकेर, स्वार्थी सोच र विचार बोकेर हामी हिँडेका हुन्छौँ। तर यो कुराबाट हामी के हुनु पर्यो? बाहिर निस्किनु पर्यो। कसले सुसमाचार सुनाउँदैन भन्दाखेरि चाहिँ यस्तो व्यक्तिले सुसमाचार सुनाउँदैन। त्यो व्यक्तिले के भन्छ? म व्यस्त छु। त्यो व्यक्तिले के भन्छ? म त बिजी छु, मलाई फुर्सद छैन, म त अल्छी छु, म त भ्याउँदिनँ। हामी त्यस्तोमा पर्छौँ कि पर्दैन होला? पर्दैन होला। हामी पर्नु हुँदैन त्यस्तोमा। तर प्राय मान्छेले किन सुसमाचार सुनाउँदैन भन्दाखेरि म व्यस्त छु, मेरो समय निस्किँदैन, म सुसमाचार सुनाउन निस्क्यो भने त मेरो काम कसले गर्छ, मेरो अफिस त ठप्प हुन्छ, मेरो काम रोकिन्छ, बहाना। तर बहानाले पनि प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउन चाहिँ रोक्नु भएन है। हामीले येशूले संसारमा हामीलाई प्रेम गर्दाखेरि, परमेश्वरले हामीलाई प्रेम गर्दाखेरि चाहिँ बहाना गरेर येशूले पठाउनु भएको हो त? होइन नि। उहाँले त बिना बहाना, उहाँले बिना स्वार्थ येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति आजभन्दा 2000 वर्ष अगाडि पठाउनु भयो। उहाँले पनि बहाना गर्न थालेको भए के हुन्थ्यो? उहाँले पनि शर्त खोज्न थाल्नु भएको के हुन्थ्यो? येशू ख्रीष्ट आउनुहुन्थ्यो र? होइन, ए तिमीहरू त पापी छौ, तिमीहरू त पहिला पवित्र हो, शुद्ध हो, तिमीहरू पश्चाताप गर, होइन, अनि तिमीहरू राम्रो काम गर, त्यस पछाडि म आउँछु, मेरो पुत्रले पठाउँछु। प्रभुले भन्नुभयो भएन। तपाईँ र म पापी छँदा नै येशू चाहिँ आउनुभयो, हाम्रो निम्ति मर्नुभयो। त्यसमा प्रियहरू, सुसमाचार नसुनाइकन बस्नुको अर्थ के हो? म व्यस्त छु भने जस्तै हो है। म चाहिँ बिजी छु, म भ्याउँदिनँ, म अल्छी छु। कतिपय समय हामीलाई अल्छी लाग्छ, मन त छ, इच्छा छ, तृष्णा पनि छ, गएर सुनाउँ सुनाउँ जस्तो लाग्छ, तर अल्छी। ए पानी परेको छ, आज त चर्को घाम लागेको छ, होइन, म त भोकै छु, आज खानै खाएको छैन। विभिन्न खालको बहाना हुन्छ। कतिजनाले चाहिँ डर हुन्छ है, तर त्यो कुराले चाहिँ हामीले सुसमाचार सुनाउनबाट चाहिँ रोक्नु भएन। अर्को, सुसमाचार किन हामी सुनाउँदैनौँ भन्दाखेरि सुसमाचार सुनाउने कुरा हाम्रो प्राथमिकतामा पर्दैन। हाम्रो प्राथमिकतामा परमेश्वर पर्दैन, हाम्रो प्राथमिकतामा गस्पल पर्दैन। हाम्रो प्राथमिकतामा के पर्छ? हाम्रो गेम पर्छ। हाम्रो प्राथमिकतामा के पर्छ? हाम्रो जागिर पर्छ। हाम्रो प्राथमिकतामा के पर्छ? हाम्रो व्यवसाय पर्छ। हाम्रो प्राथमिकतामा के पर्छ? हाम्रो आफ्नै दुनियाँ कुराहरू, कसैको पढाइ होला, कसैको के होला। तर त्यो बहानाले पनि हामी रोकिनु भएन। हेर्नुहोस् है, सुसमाचारमा तपाईँ र म चाहिँ के हुनु पर्यो? प्यासनेट हुनु पर्यो। एकदमै तीव्र इच्छा, एकदमै भित्रबाटको उत्कट इच्छा चाहिँ हामीसँग हुनु पर्यो। र जब हामी सुसमाचार सुनाउँछौँ अनि त्यस पछाडि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, म सेयर गर्छु कि सुरु सुरुमा पनि मलाई सुसमाचार सुनाउन अप्ठ्यारो लाग्थ्यो। अब नयाँ मान्छेले भेटियो, अब कहाँबाट सुरु गर्ने त गफ, होइन त? अब हाम्रो चाहिँ जहिले पनि के हुनु पर्यो, घुमिफिरी के अरे रुम्जाटार भन्ने एउटा उखान छ नि त, होइन? गफ गर्दै जाने, परिचय गर्दै जाने, कहाँ लगेर टुङ्ग्याउनु पर्यो? परमेश्वरको कुरामा ल्याएर टुङ्ग्याउनु पर्यो। कहाँ लगेर अन्त गर्नु पर्यो भन्दाखेरि येशूमा ल्याएर अन्त गर्नु पर्यो, मुक्तिमा अन्त गर्नु पर्यो, त्यो चाहिँ हुनु पर्यो। त्यस कारणले अनि तपाईँ र मैले सुसमाचार सुनाउँदै जाँदाखेरि सुरुमा डर लाग्छ, तर सुनाउन थालिसके पछाडि परमेश्वर तपाईँलाई शक्ति दिनुहुन्छ अनि सुनाइसके पछाडि तपाईँभित्र यस्तो खालको आनन्द अनुभव गर्नुहुन्छ जुन शब्दले व्यक्त गर्न सकिँदैन। आमेन। यस्तो खालको आनन्द नि जब तपाईँले अरूलाई सुसमाचार प्रचार गर्नुहुन्छ नि, त्यो भित्रबाटको शान्ति चाहिँ प्रभुले दिनुहुन्छ। त्यस कारण प्रियहरू, सुसमाचार सुनाउँदाखेरि के आउँछ रे? आनन्द आउँछ। बाइबलले के भन्छ? लिनुभन्दा दिनु असल हो। त्यही भएर त हामी दिँदैछौँ त यहाँ जग्गाको लागि, होइन र? लिनुभन्दा दिनु असल हो। सुसमाचार पनि दिने कुरा हो नि त, जीवन दिने कुरा। तपाईँद्वारा सुसमाचारको प्रचारद्वारा चाहिँ परमेश्वरबाटको जीवन चाहिँ, धार्मिकता चाहिँ अरूले दिँदै हुनुहुन्छ क्या। दिँदाखेरि के हुन्छ? आयु लम्बिन्छ। वैज्ञानिकले त्यही भन्छ, जो मान्छेले धेरै दिन्छ नि त्यो मान्छे लामो समयसम्म बाँच्छ अरे, त्यो मान्छे बढी खुसी हुन्छ अरे, त्यो मान्छे बढी आनन्दित हुन्छ अरे। तर नदिने, लिन मात्र खोज्ने मान्छे चाहिँ के हुन्छ? आयु छोटिन्छ है, उसको जीवनमा शान्ति आनन्द हुँदैन। त्यसैले सुसमाचार प्रचार गर्नु, सुनाउनु भनेको के हो? दिने हो। परमेश्वरको धार्मिकता तपाईँ र मद्वारा उहाँले पोखाउनुहुन्छ, दिनुहुन्छ, र जब हामी दिन्छौँ त्यहाँ आनन्द हुन्छ। त्यस कारणले सुसमाचार हाम्रो प्राथमिकतामा पर्नु पर्यो। हो, तपाईँ व्यस्त हुनुहुन्छ थाहा छ, तपाईँ आफ्नो काम गर्नुहोस्, बिजनेस गर्नुहोस्, पढ्नुहोस्, विद्यार्थीहरू कलेज जानुहोस्, राम्रो मेहनत गर्नुहोस्, राम्रो स्कोर ल्याउनुहोस्, तर त्यतिमै मात्र अल्झिराख्ने होइन। हाम्रो अर्को मुख्य जिम्मेवारी के छ? प्रभु येशू ख्रीष्टको बारेमा बताउनु। प्रभु येशू ख्रीष्टको विषयमा उहाँमा भएको जीवन र प्रेम चाहिँ हामीले के गर्नु पर्यो? बाँड्नु पर्यो। आमेन, आमेन, आमेन। अर्को, सुसमाचार नसुनाउनु। किन सुनाउँदैनौँ भन्दाखेरि कसको डर? कसको डर लागेर? समाजको डर, मान्छेको डर, धेरै डरहरू छ क्या त्यहाँ।
सुनाउनु त मनपर्छ नि, विश्वास गर्न पनि मनपर्छ। समाजले के भन्ने होला, समाजले निकालिदिने हो कि बहिष्कार गर्ने हो कि, यस्तो घटना भएको छ है, भएको छ। तर मान्छेको बाइबल हामीलाई के सिकाउँछ भन्दाखेरि मान्छेको डरभन्दा पनि कसको डर मान्नु अरे? परमेश्वरको। मान्छेको डर मान्यो भने मान्छेले के गर्न सक्छ? बढीमा बान्ला, चुट्ला, पिट्ला, जेलमा पठाउला, अब बढीमा मार्ला होइन त, शरीर मार्ला, तर आत्माले मार्न सक्छ? सक्दैन। तर परमेश्वरसँग हामीलाई डर लागेन भने परमेश्वरसँग शरीरलाई पनि मार्ने र आत्मालाई पनि नरक पठाउने त्यो अधिकार र शक्ति चाहिँ परमेश्वरसँग छ। त्यस कारणले उहाँको चेलाहरू तपाईँलाई पावलदेखि लिएर तपाईँको चाहिँ फिलिपदेखि लिएर याकुबहरू, पत्रुसहरू, थोमाहरू हेर्नुहोस् त, मर्नले उनीहरू डराए? डराएन, हाँसी खुसीकन मरे। उनीहरूलाई थाहा थियो मान्छेले बढीमा गऱ्यो भने के गर्न सक्छ, शरीर त मार्छ, पिटाइदेला, चुटाइदेला, तर त्यस पछाडि बढी उनीहरूले गर्न सक्छ? सक्दैन। हाम्रो आत्माले नरक पठाउन सक्छ मान्छेले? सक्दैन। तर त्यो चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। त्यस कारणले बाइबल हामीले के सिकाउँछ? मान्छेसँग नडराऊ, समाजसँग नडराऊ, मानिसहरूसँग नडराऊ, तर कोसँग डराऊ? परमेश्वरसँग डराऊ। अनि प्रेरितको पुस्तकमा अहिले नहेरौँ, तपाईँले सुन्नुहोस्। त्यो प्रेरितको पुस्तकमा पत्रुस लगायतका चेलाहरूलाई सुसमाचार प्रचार गरेको कारणले कहाँ लान्छ? जेलमा कोतार्छ, त्यहाँ राख्छ। अनि त्यहाँबाट चाहिँ बाहिर निकालेर फेरि पिट्दै उनीहरूले घर पठाइदिन्छ। अनि त्यहाँ अचम्मको घटना छ। अनि चेलाहरूले त पिटाइ खाइसकेपछि त हाँस्दै पो निस्किँदो रहेछन् है। कसरी हाँस्छन्? ओ हामी त प्रभु येशू ख्रीष्टको हैन सुसमाचार सुनाउँदाखेरि चाहिँ हामी प्रभुको नाउँमा चाहिँ कुटाइ खान योग्यका भयौँ भनेर हाँस्दै पो निस्किँदो रहेछ। हामी भएको भए के गर्थ्यौँ? आँसु पुस्दै, छिच्याउँदै, खराउँदै हैन, मामा हेरे मम्मी बाबा भनेर त्यसरी भाग्थ्यौँ होला। तर येशूको चेलाले के गर्यो? हाँस्दै निस्क्यो। हामी येशूको बारेमा, येशूको विषयमा कुटाइ खान योग्यका भयौँ। कसरी त्यो आँट, त्यो हिम्मत, त्यो आनन्द कहाँबाट आयो? कुटाइ पाउँदा पनि हाँस्ने भनेको त चान्चुने होइन। किनभने जब हामी सुसमाचार सुनाउँछौँ नि, त्यो यस्तो खालको आनन्द आउँछ क्या, त्यो कुटाइभन्दा पनि ठुलो हो, त्यो पिटाइभन्दा पनि ठुलो हो। त्यसलाई पनि समय सहन सक्ने, पचाउन सक्ने त्यो खालको आनन्द प्रभुले तपाईँ मलाई दिनुहुन्छ। त्यसकारण प्रियहरू, सुसमाचार सुनाउन शर्माउनु हुँदैन। सुसमाचार सुनाउनको लागि चाहिँ हामी अप्ठ्यारो मान्नु हुँदैन। कस्तो मान्छेले सुसमाचार सुनाउँदैन भन्दाखेरि मनतातो क्रिस्चियनले सुनाउँदैन रहेछ क्या। प्रकाशको पुस्तकमा हामीले हेर्दै गर्दाखेरि त्यहाँ के रहेछ, एउटा मण्डली, लौडिकियाको मण्डली छ है। त्यो मण्डली चाहिँ के छ अरे, मनतातो, तातो पनि होइन चिसो पनि होइन। अब चिसो भए त गर्मीमा ठिकै हुन्थ्यो, तातो पनि चिसोमा ठिकै हुन्थ्यो, मजाले तातो चिया पिउन मजा आउँछ नि त होइन चिसोमा, गर्मीमा कोक चिसो। तर मनतातो चाहिँ के गर्ने? अनि बाइबलले भन्छ यदि तपाईँमा मनतातो छ भने प्रभुले उखेल्नुहुन्छ अरे। उखेल्ने भने चाहिँ भमिटिङ गर्ने कुरा हो, यो त राम्रो कुरा होइन। त्यस कारणले कस्तो मान्छेले सुसमाचार सुनाउँदैन भन्दाखेरि त्यो न पुरा सुतेको छ न पुरा जागा छ, सुत्ने जस्तो एक्टिङ गर्ने। आज मण्डली पनि अब जेएफसी मण्डली मात्र होइन, प्राय प्राय मण्डली यसो हेर्छु कि अनि प्राय मण्डलीहरू सुस्ताएको छ क्या सुसमाचार प्रचारको लागि। हुन त अब नयाँ सरकार, नयाँ कानुन, नयाँ संविधान होइन, अब चाहिँ धर्म परिवर्तन गर्न पाउँदैन यो त्यो भन्नु है, त्यो कारणले पनि होला। तर त्यस्तो भयो भने त झन् मण्डली त जागृति आउनुपर्ने, झन् विश्वासीहरू तातिनुपर्ने, झन् प्रभुमा जोसिलो हुनुपर्ने। प्रेरितको पुस्तकमा हेर्दै गर्दाखेरि सतावट आउँदाखेरि त के भएको छ, मण्डली त जोसिलो भएको छ। तितर बितर भए विश्वासीहरू विभिन्न ठाउँमा गएर के गरेको छ, सुसमाचार प्रचार गरेको छ, प्रभु येशू ख्रीष्टको विषयमा बताएको छ। त्यसैले प्रियहरू, अनि तपाईँ र मैले सुसमाचार हामी सुनाउँदैनौँ भने चाहिँ म मनतातो छु, म तातो छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। मनतातो क्रिस्चियनले मात्रै सुसमाचार सुनाउँदैन, प्रभुको विषयमा उसले बताउँदैन, त्यो आफ्नै ठाउँमा बसिरहन्छ। तर त्यो चाहिँ परमेश्वरको इच्छा होइन प्रियहरू। अर्को कुरा, तपाईँ र म किन सुसमाचार सुनाउँदैनौँ भन्दाखेरि चाहिँ म योग्य छैन, मैले पढेको पनि छैन, तालिम गरेको पनि छैन, बाइबल कलेज गएको पनि छैन, म जान्नै जान्दिनँ। त्यो एउटा बाना आउँदो रहेछ क्या। त्यही कारण गर्दाखेरि मानिसले सुसमाचार नसुनाउँदो रहेछ। बाइबलमा हेर्दाखेरि प्रस्थान 4:10 तपाईँले अहिले नपल्टाउनुहोस्, प्रस्थान 4:10 मोसा, अनि मोसाले प्रभुले चाहिँ जा मिश्रमा मेरो जनहरूलाई चाहिँ त्यहाँबाट निकालेर ल्याऊ भन्दाखेरि चाहिँ मोसाले के भन्छ, प्रभु म त बोल्नै जान्दिनँ, मैले भनेको कुराहरू मान्छेले विश्वासै गर्दैन, पत्याउँदैन, म जस्तो सामान्य व्यक्तिले पत्याउँछ र? उसले के गरेको छ, आफूलाई अयोग्य सम्झ्यो क्या। तर प्रभुले जा जा भनेपछि जा है। अनि यर्मिया पनि त्यस्तै भन्दै थियो, यर्मिया 1 अध्यायको 6 पदमा हैन। अनि यर्मियाले पनि गुनासो गर्दै थियो। प्रभुले के भन्दै हुन्थ्यो यर्मियालाई? तिमी चाहिँ देश देश जाति जातिको निम्ति के गर्छौ अरे? अगमबाणी बोल्नेछौ। तर यर्मियाले चाहिँ अह, म त सानै छु, म त कमजोर छु, म त जान्दिनँ भन्दै थियो, जानै मानेन। तर प्रभुले चाहिँ जसरी भए पनि के गर्नुभयो? अगमवक्ता खडा गर्नुभयो। आज तपाईँ र मैले पनि सुसमाचार सुनाउनु नि, मलाई त गाह्रो छ, मलाई आउँदैन, म जान्दिनँ भन्छ। तर तपाईँ मैले के भन्नुपर्ने छ? म जान्छु, आमेन, म सक्छु, म भन्छु, त्यो भन्नु पऱ्यो नि त। हामी सक्छौँ। सुसमाचार सुनाउनु गाह्रो छैन। तपाईँले जानेको बुझेको कुरा सिर्फ के गर्ने? सेयर गर्ने। धेरै कुराको वर्णन व्याख्या गर्नु पर्दैन, अगाडि गएर लेक्चर दिनु परेन। तपाईँले पाएको आशिष, तपाईँको जीवनमा प्रभुले गर्नुभएको कुराहरू सिर्फ घोषणा गर्ने। जब हामी त्यति गर्छौँ अनि सुसमाचार हुन्छ। अर्को कुरा, अनि सुसमाचार नसुनाउनु भनेको नि सुसमाचारको महत्त्व थाहा नपाउनु। सुसमाचारको जब महत्त्व थाहा हुँदैन हामी वास्तै गर्दैनौँ। मोबाइलको महत्त्व जब थाहा हुँदैन मान्छेले मोबाइल के हुन्छ चलाउँदैन, थाहा हुँदैन। यो त बाँदरको हातमा नरिवल जस्तै हुन्छ। बाँदरको हातमा नरिवल के हुन्छ? नरिवल फुटाउन सक्दैन, भित्र के छ, कति मिठो खानेकुरा छ बाँदरले थाहा छैन, अनि खेलाउँछ, भकुन्डो खेलाए जस्तै होइन। अनि सुसमाचारको विषयमा पनि हामीले थाहा छैन भने हामी यसमा मतलबै गर्दैनौँ, वास्तै गर्दैनौँ। सुसमाचारमा त यस्तो खालको शक्ति छ प्रियहरू। पावलले भन्छ रोमी 1 अध्यायमा, त्यो सुसमाचारले त जीवन दिन्छ अरे क्या, नयाँ जीवन। आमेन, नयाँ जीवन दिन्छ। कसले चाहिँ जीवन दिन सक्छ हौ? एलन मस्कसँग भएको त्यो एक कति अरे 1 ट्रिलियन डलर सम्पत्ति अहिलेसम्म हिस्ट्रीमा त्यति 1 ट्रिलियन कटाउने कोही पनि छैन अरे। 1 ट्रिलियन डलरले मान्छेलाई जीवन दिन सक्छ? सक्दैन। नयाँ नयाँ आविष्कारले जीवन दिन सक्छ? सक्दैन। अहिले फुटबल खेलाडी मेसी, एम्बापे चम्किराखेका छन्, हो कि होइन? गोल्डन बुट कसले जित्ने हो? गोल्डन बल कसले जित्ने हो? विश्वकपको ट्रफी कसले उचाल्ने हो? अहिले जताततै सोसल मिडियामा जताततै त्यही खेलाडीको चर्चा छ। हेर्नुहोस्, ठिक छ, चर्चा उनीहरूको माथि सगरमाथाको टुप्पोमै पुगेको छ, तर तिनीहरूले जीवन दिन सक्छन्? सक्दैन। तिनीहरूको जस्तो हामी खेल खेल्न सक्दैनौँ होला, तर तिनीहरूले खेलेको खेलभन्दा ठुलो काम हामी गर्न सक्छौँ। आमेन। त्यो काम चाहिँ के हो? सुसमाचार प्रचार गरेर एउटा मरेको मान्छेलाई हामी जीवन दिन सक्छौँ। आमेन। यो चान्चुने काम होइन प्रिय। सुसमाचारमा चाहिँ परमेश्वरबाटको धार्मिकता के हुन्छ अरे? प्रकट हुन्छ, त्यसमा चाहिँ जीवन हुन्छ। त्यस कारणले यो ठुलो काम हो, यो आश्चर्यकर्मको काम हो। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, सुसमाचार प्रचार गरेर कुनै पनि एउटा व्यक्तिले चाहिँ ग्रहण गर्यो भने त्योभन्दा सबैभन्दा ठुलो मिराकल अरे। मरेको मान्छे प्रार्थना गर्दाखेरि जीवित होला, जीवित भएर पनि कति वर्ष बाँच्छ र? 1000 वर्ष बाँच्छ र? बाँच्दैन नि, अन्तिममा त फेरि मर्छ नि त, होइन र? अनौठो अचम्मको रोगहरू प्रार्थना गर्दा निको होला, हामी अचम्म हुन्छौँ। तर त्योभन्दा पनि ठुलो मिराकल चाहिँ के हो भन्दाखेरि सुसमाचार प्रचार गरेर एकजना व्यक्तिले प्रभुले ग्रहण गर्यो भने त्यो चाहिँ सबभन्दा ठुलो मिराकल हो। त्यो चाहिँ के हो? मरेर पनि बाँचेको छ, जीवन पाएको छ। कहिलेसम्म बाँच्छ त्यो? अनन्तसम्म। आमेन। अनन्तसम्म त्यो व्यक्ति बाँच्छ यदि त्यसले विश्वास गर्यो भने। त्यसैले प्रियहरू, सुसमाचार सुनाउने काम चाहिँ चान्चुने काम होइन। यो काममा सबैजनालाई प्रभुले के गर्नुभएको छ? बोलाउनु भएको छ। त्यसकारण जसले यो महत्त्व थाहा पाउँदैन नि, त्यसले सुनाउँदैन, त्यो त्यतिकै बसिराख्छ। र अर्को चाहिँ सुसमाचार नसुनाउनु भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको बोलावट मेरो जीवनमा थाहा छैन भन्नु जस्तै हो। परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा थाहा छैन, म पालन गर्दिनँ भने जस्तै हो। त्यस कारणले बाइबलले के भन्छ? तपाईँ र मैले सबैजनाले के गर्नुपर्छ अरे? सुसमाचार प्रचार गर्नुपर्छ। हामी तयार छौँ? आमेन। ठुलो स्वर भन्नुहोस्, आमेन। तयार हुनुपर्छ प्रियहरू। जब तपाईँ र म सुसमाचार सुनाउन थाल्छौँ नि, अनि मानिसले विश्वास गर्न थाल्छ। हो, अहिले विश्वास गर्दैन होला, तर एक दिन उसले विश्वास गर्छ। बिली ग्रामको विषयमा सुन्नुभएको होला। अनि उहाँले प्रचार गर्दै जाँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, अहिले मैले प्रचार गर्दाखेरि कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्, तर केही छैन। त्यसले विश्वास नगरे पनि एकचोटि सुसमाचार सुनिसके पछाडि त्यो परमेश्वरको वचनले उसको हृदयभित्र गएर तहल्का मचाउँछ अरे क्या।
2072 सालको भूकम्प ल्याइदिन्छ अरे त्यो मान्छेको हृदयमा। किनभने परमेश्वरको वचन त सत्य छ नि त, जीवित छ। के हो यो यस्तो? उसले सोच्न बाध्य हुन्छ। त्यस पछाडि उसले कोट्याउन थाल्छ, त्यसले खोज्न थाल्छ, को हो त येशू ख्रीष्ट? के यो येशू ख्रीष्ट अरू धर्म जस्तै, अरू देवी देवता जस्तै हो कि फरक छ त? उसले तुलना गर्न थाल्छ। अनि त्यस पछाडि उसको हृदयमा के हुन्छ अरे? भूकम्प जान्छ। अनि एक दिन न एक दिन त्यो वचनले त्यो फल्नाको जीवनमा के गर्छ अरे? काम गर्छ। त्यस कारणले हामीले सुसमाचार सुनाउनै पर्यो। सुसमाचार सुनाउने मात्र होइन, हाम्रो जीवनबाट देखाउनु पनि पर्यो। अब सुसमाचार त सुनाइन्छ, तर जिन्दगी जस्ताको तस्तै छ भने पत्याउँछ त? सुसमाचार सुनायो, येशू ख्रीष्ट को हो, किन आउनुभयो, किन मर्नुभयो, सबै कुरा एदेखि जेडसम्म बतायो। तर सुसमाचार सुनाइसकेपछि उही बोतल च्यापेर हिँड्ने, चुरोट तानेर झुटो बोल्न छोडेको छैन, झगडा गर्न छोडेको छैन, पत्याउँछ? पत्याउँदैन। सुसमाचारको पुस्तक चारवटा छन् यहाँ है बाइबलमा, मत्ती, मर्कुस, लुका र यूहन्ना। अरे पाँचौँ चाहिँ को हो त? म भन्नुहोस् न, म सबैजना भन्नु त, म हात राखेर यसरी, म सुसमाचारको पाँचौँ पुस्तक हुँ। तपाईँ जिउँदो पुस्तक हुनुहुन्छ है प्रियहरू। तपाईँको जीवन देखेर, तपाईँको व्यवहार परिवर्तन भएको देखेर, तपाईँको बोलीचाली देखेर, तपाईँबाटको प्रेम देखेर मान्छेले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। आमेन। मान्छेले हेरौँ हेरौँ भेटौँ भेटौँ जस्तो लागोस् न, यो फल्ना नआइदिए हुन्थ्यो, त्यस्तो हुनु भएन। यो फल्ना चाहिँ मेरो घरमा आइदिए हुन्थ्यो, यो फल्नासँग भेट्न पाए हुन्थ्यो, यो फल्नासँग चाहिँ गफ गर्न पाए हुन्थ्यो। गफ गर्दै जाँदाखेरि शान्ति आउँछ, मलाई मजा आउँछ, मलाई आनन्द आउँछ। मान्छेले त्यो भन्नु पऱ्यो क्या। तर अनुहार देख्ने बित्तिकै, आवाज सुन्ने बित्तिकै भाग्छन् भने चाहिँ के हो? सुसमाचार होइन, त्यो चाहिँ के हो? कुसमाचार। त्यस्तोले चाहिँ प्रभुको राज्य आउँदैन। त्यस कारणले सुसमाचार चाहिँ हामीले सुनाउनै पर्यो। र पहिलो कोरिन्थीको पुस्तकमा हेर्दै गर्दाखेरि मन लागेर राजी खुसीले सुनाउनुहुन्छ भने चाहिँ बाइबलले के भन्छ? इनाम छ भन्छ। ल पढौँ न त, ल यो पल्टाउँ है त सबैजनाले। पहिलो कोरिन्थीको पुस्तक 9 अध्याय, 9 अध्यायको 16 र 17 पद भेट्नुभयो? पहिलो कोरिन्थी 9 16 17। ल भेटाउनु भयो होला। पहिलो कोरिन्थी 9:16, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले यो काम गर्दैछु भने मलाई इनाम छ। स्व इच्छाले अरूले सुनाऊ, जाऊ नभनिकन आफै नै म जान्छु, म सुनाउँछु भनेर राजी खुसीले गर्नुभयो भने के हुन्छ अरे? प्राइस छ, इनाम छ भन्छ बाइबलले। तर मनै लागेन, के गर्ने? अप्ठ्यारो लाग्यो, डर लाग्यो, नसुनाउने त? तर सुनाउनै पर्छ भन्छ पावलले। हेर्नुहोस् त, ल पावलले के भन्छ 17 पदमा, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दैछु मलाई इनाम छ, तर मैले आफ्नो इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा भण्डारीको जिम्मा सुम्पिदिएको छ भने चाहिँ कम्पलसरी रहेछ नि त यो। आमेन। सुसमाचार सुनाउनु त कम्पलसरी रहेछ, होइन? मन लाग्दाखेरि म सुनाउँछु, मन लागेन भने हुँदैन म सुत्छु, होइन रहेछ। यो कम्पलसरी हो क्या प्रियहरू, बुझ्नु पर्यो। एनी how do or die जस्तै हो क्या, गर कि मर भने जस्तै सुनाउनै पर्यो। मन लाग्यो भने त खुसीले सुनाउनु भयो भने त राम्रो, प्रभुले इनाम दिनुहुन्छ। तर मन लागेन, अप्ठ्यारो लाग्यो, लाज लाग्यो, डरायो, नसुनाउने त होइन, सुनाउनै पर्छ भन्छ पावलले। किन हामीले त्यो जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ प्रियहरू। त्यस कारण यो काम चाहिँ सबैको, कसैको विशेष वरदान होला, तर सबैको यो कलिङ हो, यो बोलावट हामीले सुनाउनु पर्यो। कसलाई थाहा छ, जसलाई प्रभुको बारेमा थाहा छैन तिनीहरूले सुनाउनु पर्यो। कहिले सुनाउने? समय पाउँदाखेरि मात्र होइन, तर बाइबलले के भन्छ? सदैव सदैव। दोस्रो तिमोथी 4:2 पल्टाउनु परेन, त्यो बाइबलले के भन्छ? सदैव हामीले चाहिँ सुसमाचार सुनाइराख्नु पर्यो। कहिलेसम्म? बाँचुन्जेलसम्म। पृथ्वीमा परमेश्वरले 100 वर्ष राख्नुभयो भने 100 वर्षसम्म प्रभुको काम चाहिँ गरि नै राख्नु पर्यो। यहाँबाट चाहिँ हामी विश्राम लिन पाउँदैनौँ है।
अनि कहाँ सुनाउने भन्दाखेरि जहाँनिर हुनुहुन्छ त्यहीँ सुनाउनुहोस्। बिदा लिनु पर्दैन, छुट्टी लिनु पर्दैन। तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ मान्छे होला नि त, अनि ड्राइभर हुनुहुन्छ भने त्यहाँ प्यासेन्जर चढ्ने होला नि त, यात्रुहरू, होइन र? अथवा तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने त्यहाँ कस्टमर आउँछ नि त, अथवा पढाउँदै गर्दाखेरि तपाईँको विद्यार्थी र टिचर साथीहरू होला नि त। जहाँ हामी छौँ त्यही नै हामीले के गर्नु पर्यो? सुनाउनु पर्यो। जहाँ हामी छौँ मिसन फिल्ड त्यही नै हो। हाम्रो मिसन फिल्ड कहाँ अरे? जहाँ छौँ त्यही नै हामीले प्रभुको बारेमा गवाही दिनु पर्यो प्रियहरू। तर सुनाउनुभन्दा अगाडि पहिला के गर्नु पर्यो? मान्छेलाई यसो हेर्नु पर्यो, चिन्नु पर्यो। त्यो व्यक्तिले अब मैले सुनाउँदै गर्दाखेरि कुन रूपमा लिन्छ त? मान्छे हेर्दै बोल्दै अलिकति थाहा पाइहाल्छ नि त, होइन? अनि त्यस पछाडि त्यो व्यक्तिको लागि प्रार्थना गर्ने। पहिला चाहिँ तपाईँले प्रार्थना गर्नु पर्यो। नयाँ साथी भेटाउनु भयो, तपाईँको परिवार होला, त्यसलाई डाइरेक्ट गएर सुनाउनुभन्दा पहिले के गर्नु पर्यो? प्रार्थना गर्नुपर्छ। अनि प्रार्थनाले चाहिँ हलोको काम गर्छ अरे क्या। हलो भनेपछि के हो? बाँझो खेतलाई जोत्ने। अनि जोतिसकेपछि बिउ छर्यो, बिउ उम्रिन्छ मजाले। तर जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाले मान्छेको हृदय परमेश्वरले परिवर्तन गर्न थाल्नुहुन्छ। अनि त्यस पछाडि तपाईँ केही समय पछाडि अब गएर सुनाउनुहोस्, बिउ छर्नुहोस्। सुसमाचार सुनाउनु भनेको बिउ छर्नु हो है। अनि त्यस पछाडि त्यो मान्छेले के गर्न थाल्छ? अब ध्यान दिएर सुन्न थाल्छ। त्यस पछाडि बिस्तारै त्यो व्यक्तिले चाहिँ प्रभुमा ल्याउनु पर्यो। आमेन। त्यसरी प्रभुमा हामी मानिसहरूलाई सुनाउनु पर्यो। र दोस्रो कुरा, हाम्रो आफ्नै जीवन चाहिँ के हुनु पर्यो? परिवर्तन हुनु पर्यो। त्यस कारण सुसमाचार खालि सुनाउने मात्र होइन, यो देखाउने पनि हो। हाम्रो जीवनबाट परमेश्वर देखोस् क्या, यो चाहिँ विश्वासी हो, यो चाहिँ क्रिस्चियन हो, यो चाहिँ परमेश्वरले विश्वास गरेको छ भन्ने कुरा तपाईँको बोलीबाट थाहा गरोस् क्या, तपाईँको प्रेमबाट थाहा गरोस्, तपाईँको जीवन स्टाइलबाट थाहा गरोस्। अनि त्यस पछाडि चाहिँ त्यो मान्छेले तपाईँले भनेको कुरा मान्न थाल्छ र तपाईँतिर त्यो झुकाव राख्न थाल्छ। त्यस कारणले आज हामी प्रभुभोजमा पनि छौँ। अनि प्रभुभोजले पनि के जनाउँछ भन्दाखेरि एउटा त सम्बन्ध त जनाउँछ यसले, तर प्रभुभोज भनेको यस्तो खालको सुसमाचार हो, यो चाहिँ सुसमाचारको देखिने रूप हो, भिजिबल फर्म भन्छ। अब गएर हामी सुनाउँदाखेरि बोलीले हामी सुनाउँछौँ, तर प्रभुभोज लिँदै गर्दाखेरि चाहिँ तपाईँले मान्छेले देख्छ, यसले चाहिँ त्यो सानो कपबाट चाहिँ के चाहिँ पिउँदैछ, यसले चाहिँ सानो त्यो रोटीको टुक्रा किन खाँदैछ। नयाँ मान्छेले त सोध्छ कि सोध्दैन? सोध्छ। नयाँ मान्छेले प्रश्न गर्छ कि गर्दैन? गर्छ। अनि त्यो बेला तपाईँले के भन्नुहुन्छ? यो चाहिँ येशूको शरीर हो, यो चाहिँ येशूको रगत हो, मैले किन खाँदैछु, म किन पिउँदैछु? किन भन्दाखेरि यो मेरो पाप धुनको लागि येशूले बगाउनु भएको रगत हो, यसमा चाहिँ पाप क्षमा छ। हो, त्यो कुरा चाहिँ जब हामी पिउँदै गर्छौँ मान्छेले देख्छ। जब रोटीको टुक्रा तपाईँ खाँदै हुनुहुन्छ, यो के को लागि, कसको लागि, मानिसले देख्छ। त्यसैले प्रभुभोज लिनु भनेको के हो? सुसमाचार चाहिँ देखिने रूपमा चाहिँ हो, परमेश्वरको सुसमाचार सुनाउनु हो। जब हामी प्रभुको रगत र प्रभुको शरीर हामी खान्छौँ र पिउँछौँ, अनि मानिसले येशूको विषयमा सुन्छन् र देख्छन्, अनि त्यस पछाडि उनीहरूले के गर्छन्? प्रश्न गर्न थाल्छन्, जिज्ञासा राख्न थाल्छन्। अनि येशू चाहिँ को हुनुहुँदो रहेछ, किन चाहिँ रगत पिउनु पर्ने रहेछ, किन चाहिँ उहाँको शरीर खानुपर्ने रहेछ? अनि मानिसले के गर्न थाल्छन्? बुझ्न थाल्छन्। त्यस कारणले यदि तपाईँ र मैले चाहिँ प्रभुभोज लिएनौँ भने, अनि प्रभुभोज लिएन भने चाहिँ हामी के हुन्छ? त्यो सुसमाचारबाट अलिकति टाढा रहे जस्तै हो। कोरिन्थीको पुस्तकमा जाउँ अब अन्तिम अन्तिममा, र प्रभुभोज तयार भएको छैन भने तयार गर्दै गर्नुहोला। अनि पहिलो कोरिन्थी 11मा हामीले हेर्दै गर्दाखेरि यो पाउलले कोरिन्थीको मण्डलीलाई यसो भन्नुहुन्छ कि पहिलो कोरिन्थी 11:24मा यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। 25 पदमा त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। 26 पद, त्यसलाई चाहिँ कोट गर्नुहोला, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, म नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। प्रभुभोज लिने मान्छेले, प्रभुभोजमा सहभागी भएको मान्छेले के गर्छ अरे? प्रभुको मृत्युको घोषणा गर्छ। के हो यो भनेको? यो भनेको के हो भन्दाखेरि येशूको विषयमा गवाही दिनु, येशूको बारेमा सुनाउनु, येशूको बारेमा बताउनु, येशूको प्रेमको बारेमा थाहा गराउनु। यदि तपाईँ मलाई प्रभुभोज लिन डर लाग्छ, यदि प्रभुलाई चिन्नुभएको छैन भने ठिक छ, अहिलेसम्म तपाईँले प्रभु येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन, इभन तपाईँले पानीको बप्तिस्मा दिनुभएको छैन, तपाईँ कन्फर्म प्रभुको चेला हुन सक्नुभएको छैन, अझै पनि डाउट छ, शङ्का लाग्छ भने नलिनुहोस्। तर यदि तपाईँलाई पक्का म येशूको छोरा हुँ, म येशूको छोरी हुँ, येशूको शरीरमा चाहिँ जीवन छ, येशूको चाहिँ रगतमा जीवन छ, पाप क्षमा गर्ने अधिकार छ, येशू मेरो पापको लागि उहाँ मर्नुभयो, मेरो पापको लागि उहाँले आफ्नो रगत बगाउनु भयो, त्यो विश्वास छ र त्यो विश्वास तपाईँसँग छ र त्यो विश्वासद्वारा तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले उहाँको शरीर र उहाँको रगत लिन र पिउन सक्नुहुन्छ। यदि शङ्का लाग्छ, यदि तपाईँलाई डाउट लाग्छ, येशूको चाहिँ व्यक्तित्व, उहाँको ईश्वरत्व, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा शङ्का लाग्छ भने तपाईँले प्रभुभोज नलिँदा पनि हुन्छ है। त्यसमा चाहिँ हामी सावधान हुनु पर्यो, किनभने यो चान्चुने कुरा होइन, यो चाहिँ भाँडाकुटी खेल खेले जस्तो पनि होइन, यो गम्भीर कुरा हो, यो सिरियस कुरा हो। यसमा चाहिँ जीवन छ, यसमा चाहिँ परमेश्वरमा पाप क्षमा गर्ने अधिकार र शक्ति चाहिँ त्यहाँ लुकेको हुन्छ। त्यस कारण प्रियहरू, यो समय तपाईँले आफै आफैलाई हामी जाँचौँ, हाम्रो जीवन कस्तो छ। तपाईँ र मेरो आफ्नो जीवनलाई आउनुहोस् एकछिन हामी जाँच्नेछौँ। हामीले प्रभुको शरीर खाँदैछौँ, प्रभुको रगत हामी पिउँदैछौँ, तैपनि हाम्रो जीवन चाहिँ परिवर्तन भएको छैन।